यहाँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज हामी जिबब गायक ऱ्यापर जिबब र गायिका अनु चौधरीको प्रस्तुतिलाई चाहिँ हामीले भिडियोमा कैद गरेका छौँ है। हामीले भ्लग बनाउँदै जाने क्रममा चाहिँ हामीले चाहिँ एउटा महोत्सवमा पुग्दाखेरि पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सवमा पुग्दाखेरि जिबब र अनु चौधरीको प्रस्तुति रहेको थियो। त्यो दिनलाई हामी सम्झिन चाहन्छौँ र त्यो दिनको चाहिँ हामीले भिडियो तयार पारेका छौँ। उहाँहरूले चाहिँ यति मजाले आफ्नो प्रस्तुति दिनुभएको छ, दर्शकहरूलाई यसरी नचाउनु भएको छ। त्यो माहौल हेर्दाखेरि ननाच्ने मान्छे पनि नाच्छ होइन। हो, त्यो माहौल कस्तो रहेछ, त्यो माहौल म तपाईँलाई आज देखाउन गइराखेको छु है। अब यहाँ धेरै लामो गीत गाउन मिल्दैन, यहीँसम्म चाहिँ गीतहरू दिन्छु।
पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 भव्य भइरहँदा विभिन्न बालुवाटारका सामग्रीहरू पनि भव्य रूपमा सुचारू।
अनु चौधरी जो पछिल्लो पुस्ताकी एकदमै लोकप्रिय गायिका, जिबब गायक ऱ्यापर र उहाँ दुवैजनाको प्रस्तुतिले चाहिँ त्यो महोत्सव झुमेको थियो है। निकै राम्री अनु चौधरी, सुन्दरी गायिका अनु चौधरी पछिल्लो समयमा निकै लोकप्रिय छिन्। धेरै स्टेज मेला महोत्सवमा चाहिँ उनको प्रस्तुति हुने गर्छ। आज हामी उक्त दुईजनाको प्रस्तुति देखाउनेछौँ।
दर्शकबिन, यतिखेर हामी जिबबलाई कुरेर बसिराखेका छौँ। पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सवमा छौँ।
ल सबैजना एकचोटि जोरदार हुन साथ ताली गर्नुपर्छ,
यहाँ जिबबको लागि एकदमै वेट छौँ।
स्वागत गर्नुपर्छ।
जिबब आउँदै हुनुहुन्छ।
चर्चित ऱ्यापर जीवनको लागि सबैजना फेरि पनि जोरदार हुन
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ जिबब युवा पुस्ताका ढुकढुकी, युवा पुस्ताले अत्यन्तै रुचाएको ऱ्यापर गायक जिबब को प्रस्तुतिमा हजारौँ दर्शकहरू झुमेका छन्। यो दृश्य पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सवको हो र यो प्रस्तुतिमा जिबबको प्रस्तुतिमा रमाइराखेका छन्। यो दृश्य तपाईँलाई मैले देखाइराखेको छु। हजारौँ दर्शकहरू जिबबको गीतमा झुमेका छन्। युवा पुस्ता, युवाहरूले खोजेको एउटा ऱ्यापर जसको गीत करोडौँ करोडौँ दर्शकले हेर्दै आउनुभएको छ, जसका फ्यानहरू धेरै छन्, उनै जिबबको यो प्रस्तुति तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस्, निकै रमाइलो छ यो माहौल, निकै रमाइलो छ। जिबबले चाहिँ गजबले गीत गाएका छन्, सबैजना झुमेका छन्। हामीले देखिराखेका छौँ र विशेष त आज हामी जिबबको प्रस्तुति पनि देखाउनेछौँ भने अनु चौधरी, गायिका अनु चौधरीको प्रस्तुति पनि देखाउनेछौँ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। ल, जिबबले गीत गाउँदाखेरि चाहिँ युवा युवतीहरूको चाहिँ एक किसिमको घुइँचो, एक किसिमको चाहिँ उत्साह, ल यस्तो किसिमको छ। यो माया उनले पाइराखेका छन्, हजारौँ लाखौँ दसौँ दर्शकको माया जिबबले पाइराखेका छन्। साथीहरू, तपाईँले देखिरहनु भएको छ यो माहौल, हेर्नुहोस्। ओ my God दर्शक, ओ my God, ल हेर्नुहोस् त, जिबबले गीत गाउँदाखेरि दर्शकहरू, युवा दर्शकहरू, साना साना भाइ बहिनीहरू, हरेक उमेर समूहका दर्शकहरू रमाएका छन्। जिबब, वेल what a performance. ल हेर्नुहोस्, जिबब आफ्नो दुनियाँमा छन्, आफ्नो आफ्नो स्टाइलसँग उनको प्रस्तुति दिने। ल हेर्नुहोस्, निकै रमाइलो भइराखेको छ। भोटिङ आएको छ, वान्स मोर वान्स मोर आएको छ। जिबबले चाहिँ रिल्याक्स तरिकाले चाहिँ आफ्नो प्रस्तुति दिइराखेका छन् साथीहरू। यतिखेर हामी पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सवमा छौँ। यो प्रस्तुति, जिबबको प्रस्तुतिको भिडियो मैले आज यहाँहरूमाझ प्रस्तुत गरिराखेको छु। निकै रमाइलो छ, हेर्नुहोस्।
प्रदान गर्छु। मायाको चिनो प्रदान गरिदिनु हुन चाहन्छु म
मेरो त बल्दैन रहेछ।
पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सव 2081को आयोजक रूपमा हुनुहुन्छ संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणालीका संयोजक सीताराम दाहालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मुख्य आयोजकको रूपमा हुनुहुन्छ the helping youth क्लबका संयोजक। पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 भव्य रूपमा सञ्चालन भइरहँदा विभिन्न बाल उद्धारका सामग्रीहरू पनि भव्य रूपमा सुचारू।
अनुजी नमस्ते, नमस्ते, नमस्ते अनुजी, नमस्कार, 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 नमस्कार।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ अनु चौधरी को प्रस्तुतिमा दर्शकहरू झुमिराखेका छन् र अनु चौधरी पछिल्लो पुस्ताकी निकै लोकप्रिय गायिका हुन्। उनले धेरै सुपरहिट गीतहरू चाहिँ गाएकी छिन्। उनले थारू गीत पनि गाएकी छिन्। ती थारू गीतहरू निकै उत्कृष्ट छन्। नेपाली गीतहरू पनि गाएकी छिन्। त्यो हिसाबले पनि उनलाई माया गर्ने दर्शकहरू धेरै छन्। यहाँ तपाईँले देखिरहनु भएको छ हजारौँ दर्शकहरू अनु अनु भनेर झुमिराखेका छन्। निकै रमाइलो माहौल रहेको छ। उनले आफ्ना सुपरहिट गीतहरू चाहिँ यहाँ गाइरहेकी छिन् र विशेष त अनु चौधरी निकै राम्री भएर चाहिँ उपस्थित भएकी छिन्। निकै सुन्दरी छिन्, पहिलाभन्दा निकै राम्री पनि छिन् है, हँसिली छिन्। पहिलाभन्दा धेरै उनको प्रस्तुतिमा धेरै निखरता आएको छ। जस अनु चौधरीलाई चाहिँ धेरैले माया गर्नुहुन्छ। त्यो माया, त्यो प्रेम यो देखिएको छ। अनु चौधरीले झुमाएकी छिन् दर्शकहरूलाई, तपाईँले हेरिरहनु भएको छ। यो तपाईँले देखिरहनु भएको छ अनु चौधरीको गीतमा झुमेका छन्, रमाएका छन् होइन, इन्जोय गरिराखेका छन्, नाचिराखेका छन्। र अनु चौधरी अहिले पछिल्लो समयमा धेरै स्टेज कार्यक्रममा देखिँदै आएकी छिन्। धेरै मेला महोत्सवमा अनु चौधरीको माग हुँदै आएको छ है। धेरै आयोजकहरूले अनु चौधरी खोजेकी छिन्। विशेष त थारू गीतबाट उनी उदाएकी हुन्। थारू गीत सँगसँगै नेपाली गीतमा पनि, नेपाली गीत सङ्गीतमा पनि उनले चाहिँ भनौँ न राम्रो नाम कमाएकी छिन्। वाउ, एकदमै राम्रो प्रस्तुति, एकदमै राम्रो क्युट प्रस्तुति रहेको छ र तपाईँले देखिरहनु भएको छ दर्शकहरू निकै रमाएका छन्। दर्शकबिन, यहाँले देखिरहनु भएको छ अनु चौधरीको प्रस्तुति। विशेष त लभ सङ पनि उनले गाउँछिन् है। यो माया प्रेमका भावहरू चाहिँ पोख्त भएका गीतहरू उनले चाहिँ गाउँदै आएकी छिन्। हिमाल सागरसँग उनको ट्युनिङ एकदमै राम्रो मिलेको छ। यो गीत तपाईँले यो गीत उनले गाउँदाखेरि धेरै दर्शकहरूले चाहिँ खुसी। साथीहरू, आज विशेष त मैले जीवब, गायक जीवब र अनु चौधरीको प्रस्तुतिलाई मैले देखाइसकेको छु। र अब फेरि होइन नेक्स्ट भिडियोमा म अरू गायिका जो नेपालका चर्चित गायक गायिकाको प्रस्तुति पनि त्यो म देखाउनेछु। किनकि तपाईँले मेरो भ्लग हेरिरहनु भएको छ भने मैले चाहिँ राम्रो राम्रो कन्टेन्टहरू ल्याउने मैले प्रयास गर्नेछु होइन। केही कमजोरी छन् भने भन्नुहोस् होइन। र यो मैले हालेको भिडियोहरूलाई चाहिँ लाइक गर्नुहोला, कमेन्ट चाहिँ गर्नुहोला होइन। र आउँदा दिनहरूमा चाहिँ मैले अझ राम्रा राम्रा होइन कलाकारको प्रस्तुति सहितको चाहिँ भिडियोहरू चाहिँ म ल्याउनेछु। आजको भिडियोबाट म छुट्टिन्छु। नमस्ते।